गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पहिलाको घर हो। हाम्रो पहिला पुरानो घर चाहिँ यस्तो थियो। गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अहिलेको घर हो। त्यही पहिलाको घरलाई चेन्ज गरेर अहिले यस्तो बनाइएको छ। देख्न सक्नुहुन्छ अहिलेको घर र पहिलेको घरमा फरक। पहिलाको घरको चाहिँ फोटो मात्र खिचेको थियो, फोटो मात्र देखाएँ तपाईँहरूलाई होइन। अब अहिलेको घरको चाहिँ म चारैतिरबाट देखाउँछु। चारैतिरबाट छेउ कुना भित्ता भन्दा नि तल्लोपट्टि माथिल्लोपट्टि अगाडि पछाडि सबैतिरबाट देखाउँछु। Hello guys, welcome back to my new vlog. I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। अनि आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई हाम्रो पहिलाको घर र अहिलेको घर कति फरक भएको छ, घरमा के चेन्जेस आएको छ अनि घरमा पहिलाको र अहिलेको घरमा के डिफरेन्स भएको छ भनेर त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया यो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। ल भिडियोलाई स्टार्ट गरौँ। गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पहिलाको घर हो। हाम्रो पहिला पुरानो घर चाहिँ यस्तो थियो। अनि त्यसको चाहिँ मैले यो फोटो मात्र क्लिक गरेको छु, देख्न सक्नुहुन्छ फोटो मात्रै छ, त्यसको चाहिँ भिडियोहरू छैन होइन। अनि त्यही घरलाई चाहिँ अर्को घर बनाएको होइन, त्यही घरलाई चाहिँ चेन्ज गरिएको छ। अब त्यो चाहिँ देखाउँछु तपाईँहरूलाई। यो अब यो पहिलाको घर देखिहाल्नु भएन, यस्तो थियो हाम्रो चाहिँ पहिलाको हालत चाहिँ यस्तो थियो। अब नयाँ चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु के फरक भयो त यो घरमा भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। टक्क वरिपरिबाट चारैतिरबाट देखाउँछु क्या यो घरको चाहिँ म तपाईँहरूलाई। ल अब हेर्नु होला गाइजहरू। गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अहिलेको घर हो। त्यही पुरानो घरलाई चाहिँ हामीले चेन्ज गरेका छौँ। केही यो नयाँ त बनाएको होइन, यो बरन्डा बारदालीहरू चाहिँ त्यही पुरानै घरलाई मर्मत गरिएको छ, सुधार गरिएको छ। देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो भएको छ। यता देख्न सक्नुहुन्छ, यता दलान सलान सब प्लास्टर गरिदिएको छ। टक्क यो रङ लगाएको चाहिँ मेटिहाल है साथीहरू। यो चाहिँ पानी हालेको हाले गरेँ कि भर्खर भर्खर आलामा लगाएको यो रङहरू चाहिँ सब मेटियो। देख्न सक्नुहुन्छ यस्तो छ अहिले चाहिँ रङसङ कलर सलर गरेर यस्तो भएको छ। यतै यहाँभित्र चाहिँ किचन छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ अहिले एकदमै धुवाँ भइरहेको रहेछ साथीहरू, यस्तो छ होइन, धुवाँ भइरहेछ, खोले पाक्दैछ, त्यही भएर चाहिँ धुवाँ भएको। यता देख्न सक्नुहुन्छ, यस्तो छ। यता दलान है, यी सब प्लास्टर गरेको छ। टक्क यहाँबाट चाहिँ उँभो जाने भर्याङ छ, यस्तो उँभो जाने, ए टक्क यस्तो देख्न सक्नुहुन्छ है साथीहरू। अलिअलि चाहिँ फरक भएको छ, पहिलाको भन्दा चाहिँ केही चाहिँ फरक भएको छ, यस्तो छ। यता यहाँ पनि एउटा कोठा बारिराखेको छ, तर कोठाभित्र बनाएको चाहिँ छैन। यस्तो छ, यी प्लास्टर गरेर दलान पनि ढलान गरेको छौँ। अनि यस्तो उँधोबाट हेर्दा चाहिँ हाम्रो अहिले यस्तो देखिन्छ, यो देख्न सक्नुहुन्छ उँधोबाट हेर्दा। अनि यता ल म तपाईँहरूलाई अब माथिल्लोपट्टि देखाउन गइरहेको छु। यता चाहिँ पेटी पनि बनाएको छु, तर बाख्राले अस्ति हेर्नु त यस्तो बनाएको छ बाख्राले, यस्तो बनायो बाख्राले टेकेर। त्यो चाहिँ यस्तो अलिक केही चाहिँ हेर्न लायक चाहिँ भएको छ। पहिले त खतमै थियो नि त घर त, हेर्नै लायक थिएन। यता देख्न सक्नुहुन्छ पछाडिबाट चाहिँ यस्तो देखिन्छ। पछाडिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है साथीहरू घर अहिले चाहिँ। पछाडिबाट हेर्दा यस्तो देखिन्छ, यस्तो छ। यता पनि यहाँ पनि एउटा कोठा छ। ल हेर्नु होला साथीहरू, म यता मासतिर गएर देखाउँछु तपाईँहरूलाई। घर पछाडिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है साथीहरू हाम्रो घर अहिलेको। यता यहाँबाट कुलो काटेर सट्टै यो तप पानीहरू चाहिँ यता उँधो उँधो बगाएको छ, उँधो लगाएको छ। ओ भान्जा के छ खबर, ठिक छ? अनि यस्तो आँगनहरू पनि अब पहिले त ढुङ्गै ढुङ्गा राखेको थिएँ यहाँ, अनि अहिले चाहिँ यस्तो अलिक चाहिँ केही मात्रामा भएको छ। अनि अगाडिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है साथीहरू घर, देख्न सक्नुहुन्छ अगाडिबाट हेर्दाखेरि। यता ए अनि तल्लापट्टिबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ अहिलेको घर, देख्न सक्नुहुन्छ यस्तो देखिन्छ। टक्क प्लास्टर सास्टर यता अब यहाँभित्र नि यहाँ पनि कोठा बनाउनु बाँकी नै छ, यहाँ पनि कोठा बनाउनु पर्ने। टक्क यहाँभित्र चाहिँ उ नै छ। ल साथीहरू, अब म चाहिँ माथि गएर यसो अलिकति देखाउँछु। बरन्डाको यस्तो तख्ता छापेको छ है अहिले चाहिँ, देख्न सक्नुहुन्छ। यता अगाडि बारदाली, यता तल्लापट्टि बरन्डा छ। ल म माथि गएर देखाउँछु तपाईँहरूलाई। यस्तो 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 भराङ चढ्ने, यस्तो जाने। Welcome. यो चाहिँ मेरो कोठा हो अहिले चाहिँ, देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ मेरो कोठा छ होइन। साउन्ड सिस्टम देख्न सक्नुहुन्छ साथीहरू। यत्रो डङती बज्छ यो चाहिँ। अनि उता चाहिँ बारदाली छ, यता चाहिँ बरन्डा तख्ता छापेर देख्न सक्नुहुन्छ। यो चाहिँ पहिलाको यो भित्र चाहिँ छिर्ने ढोका सोका सब यता उँभोपट्टि चाहिँ चलाएकै छैन, यता बरन्डाहरू मात्र बनाएको हो अहिले चाहिँ। यस्तो छ, इनामेलहरू लाउन बाँकी नै छ यता। यस्तो चाहिँ देख्न सक्नुहुन्छ। ओ भान्जा कता आइपुगेका? ए यहाँबाट चाहिँ टक्क रमित पनि देखिन्छ यता, सिनहरू क्या बबाल देखिन्छ टक्कै। यस्तो छ, यता चाहिँ टक्क देख्न सक्नुहुन्छ। ल पहिलाको घरको चाहिँ फोटो मात्र खिचेको थियो, फोटो मात्र देखाएँ तपाईँहरूलाई होइन। अब अहिलेको घरको चाहिँ म चारैतिरबाट देखाउँछु, चारैतिरबाट छेउ कुना भित्ता भन्दा नि तल्लोपट्टि माथिल्लोपट्टि अगाडि पछाडि सबैतिरबाट देखाउँछु। देखाउँछु भन्दा पनि देखाइसकेँ तपाईँहरूलाई होइन, हेरिसक्नुभयो होला। अनि आज चाहिँ म देखाउँदिनँ यस्तो कोठाहरू, कोठाभित्रहरू त्यो सबै चाहिँ म चारैतिरबाट चाहिँ देखाएँ तपाईँहरूलाई होइन। अब त्यो घरभित्रभित्र कोठा सोठा चाहिँ अब म तपाईँहरूलाई अर्कै होम भिजिट भनेर एउटा भ्लग आउँछ, त्यसमा देखाउने छु। ल साथीहरू, आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भ्लगको लागि वेट गर्नु होला, आजदेखि डेली भ्लग आउँछ। ल यति भन्दै म आजको भ्लगबाट बिदा माग्न चाहन्छु। हस् त, बाई बाई गाइज।